झरी परेको दिन आकाश हेरिरहे, तिमी आउने दिन भनी कति पर्खे।
साथीहरू, बाढी आएको अवस्था छ झाप्सेमा।
कालो बादलले निलो आकाश ढाकिदियो, तिम्रो मुस्कानलाई पर्खिरहे। समय बितिसक्यो तर तिमी आएनौ, एकैचोटि म आत्तिएँ।
स्याउ बाघ पनि आउँछ है त। हेलो नमस्ते लास्ट सबैलाई, welcome back to my YouTube. Hope everyone fine and doing well. साथीहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम छु साथीहरू। यतिखेर भने चाहिँ हाम्रो आज सन्डे हो। सन्डेमा हाम्रो यहाँ लोकल मार्केट सबै बन्द छ। त्यो अलिकति 10 मिनट हिँडेपछि हाम्रो यहाँको अर्को ठेगाना जस्तो मार्केट हामी जहाँ जाँदैछौँ त्यो किनमेलको लागि भनेर चाहिँ आज चाहिँ बिहानदेखि पानी परेको परेछ। अहिलेको अवस्था यस्तो देख्न सकिन्छ है त। यहाँ खोलोहरू पनि उर्लिएर आएको छ है त।
हस्।
अब हामी मार्केट जाँदैछौँ। यहाँको फुलहरू यस्तो देख्न सकिन्छ। आज चाहिँ शीतल मौसम छ है त। पानी परेपछि अवश्य शीतल त हुने नै भइहाल्यो होइन।
कैसा लगा मेरा मजाक?
बिस्तारै बिस्तारै हामी जाँदैछौँ। शान्त छ, गाडीहरू पातलो पातलो चलिरहेछ है त।
ओके।
र साथै यहाँ पानी परेसँगै नेपालमा पनि अत्याधिक पानी परिरहेको खबर हामीले सुन्नमा आइरहेको छ साथीहरू। जो जो जति नेपालमा हुनुहुन्छ अलिक सेफ भएर बस्नु होला, खोला नाला किनाराको छेउमा नजानु होला, किनभने अहिले दुई चार दिनदेखि भारी मात्रामा बारिस भइरहेको खबरहरू सुन्नमा आएको छ। कति ठाउँमा पहिरो गएको छ अरे, खोला नाला र मुगलिङहरूको होइन सडक खण्डहरू पनि अवरुद्ध भएको छ हामीले सुन्नमा आइरहेछ साथीहरू। त्यसैले आफ्नो ख्याल राख्नुहोला, सावधानी अप्नाएर सुरक्षित तरिकाले यात्रा गर्नुहोला। सक्दो त यात्रै नगर्नुहोला, किनभने यो समयमा चाहिँ घरमै बस्नुपर्ने अवस्था हो। र साथै कुरेसमा पनि अत्याधिक चिसो बढिसकेको छ। लगभग 4-5 दिन भइसक्यो होइन, भरि जिरो माइनससम्म पुगिरहेको अवस्था छ। अहिले जाडो चाहिँ अत्याधिक बढेको कारणले गर्दाखेरि हामी यसरी ज्याकेट लगाएर हिँड्नु परिरहेको अवस्था छ कति साथीहरू। अहिले हामी यहाँ चर्चको छेउमा आइपुग्न आँटेछौँ है त। पानी चाहिँ यस्तो हुन्छ क्या घर गाउँहरू चाहिँ रमाइलो लाग्छ मलाई। हल्ला त्यति हुँदैन, शान्त छ।
झुट बोल्ने।
बिस्तारै हिँड्दैछौँ हामी, टक्क लगाएर सकिन्छ। यस्तो छ है साथीहरू क्रोएसियाको गाउँ। आज चाहिँ चिसो रात पानी पऱ्यो होला, दिनभरि नै पानी देखिरहेको अवस्था छ। हेरौँ के कस्तो हुन्छ है त। र साथीहरू हिँड्दै हिँड्दै यहाँ आइकन चाहिँ यहाँ चाहिँ अत्याधिक घरहरूको चाहिँ यस्तो गुलाबको फुलहरू देख्न सकिन्छ है साथीहरू। यहाँ पनि छ, यहाँ पनि देख्न सकिन्छ। अन्त अब बाटो क्रस गर्छु म, बाटो क्रस गर्छु। यहाँ फुलहरू यो बाटो आएको माथि चाहिँ पाहाड पुरै बाक्लो हुसेछ है। अब बाटो क्रस गर्नुपर्छ, बाटो क्रस गर्दैछ साथीहरू। यस्तो छ, यही हो यहाँको चर्च। क्रिस्चियनहरू प्रायः जसो सन्डे प्रेयरको आउनुहुँदो रहेछ है त। आमा खतरा कुकुर आइरहेछ है, खतरा कुकुर रहेछ। पानीमा भिज्दै भिज्दै हिँडिरहेको अवस्था छ। यस्तो चर्च चर्चको पनि गाडीहरू अत्याधिक भिड छ यहाँ, मान्छेहरू टन्नै आउनु भएको रहेछ।
बिल्कुल बिल्कुल।
पानीले त भिजाइसकेको अवस्था छ साथीहरू, ज्याकेट भिजिसकेको छ। ओह्रालो ओह्रालो पानीहरू गुडिरहेको छ।
Seriously.
क्यामेरा अझै पानी पसेर
ए राता मकै।
अहिलेको अवस्था यस्तो छ। अन्त साथीहरू पानी परेर लुगा सबै भिजिसकेको छ।
यस्तो छ गाउँहरू, पानी परेर अब लगभग आइपुग्न आँट्यौँ हामी। र साथीहरू बाढी आएको अवस्था छ धाप्सेमा, यही देख्न सक्नुहुन्छ। खोला उर्लेर आएको पानी पर्ने यो केटाकेटी खेल्ने ठाउँ हो साथीहरू।
मालूम है तेरे बाप को मत सिखा, चल।
ल त साथीहरू, फाइनली 10 मिनट हिँडिसकेपछि मार्केट आइसकेको अवस्था छ। मार्केट चाहिँ यो गाडी राखेको ठाउँ हो है त। गाडी निस्किरहेको ठाउँमा छ मार्केट खोलेको छ है त। यस्तो छ वरिपरिको दृश्य, पानी परिरहेछ, यो खुला रहेछ, बत्ती बलिरहेको छ, देख्न सकिन्छ। अब म भित्र जान्छु है त। टक्क छाता यहाँ राखौँ।
A few minutes later.
अरू साथीहरू चिसो अनि बिस्कुट किनेर म यहाँबाट हिँडिसकेँ है त साथीहरू। अब रुमतिर जाँदैछु। अघि भने चाहिँ म ओह्रालो ओह्रालो झरेको थिएँ भने चाहिँ अब चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। हल्का हल्का उकालो छ, खासै त्यस्तो ओह्रालो पनि उकालो पनि होइन, ठिकै उकालो उकालो छ। बकुला हेर्नु जाउँ न, माछा खान आएको हुन्छ बकुला, भागो बकुला। चाहिँ बाढी आएर छ क्या है त। अगाडि बढौँ, माथितिरको दृश्य यस्तो देख्न सकिन्छ साथीहरू है। भिजियो, झोलामा सामान बोकेको छ, अब भने चाहिँ लाग्नुपर्ने छ है। भिजियो, पानीले भिजायो, यस्तो भएको छ अवस्था। यहाँ पो यस्तो त पानी त आम्मामा साथीहरू, पुरासकेको खोलाहरू। ल साथीहरू, केटाकेटी खेल्ने ठाउँ हो यो चाहिँ। माथि माथि हुस्सु लगाएको छ, बस हाम्रो भर्खर आइपुग्यो। ओहो बस आउनेछ, पर्खिनु पर्ला। र यो 1 घन्टामा आउँछ होइन, हाम्रो बस नै छ। अब बिस्तारै जाउँ न है त। माथि त पुरै हुस्सु लागेको थियो।
यात्रा र जीवन, यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ, गुजारा छ र त्यस गुजारासँग जोडिएका कैयौं किस्साहरू छन्, सङ्घर्ष छ र सङ्घर्षले दिलाएको उत्कर्ष पनि।
यो के फल हो साथीहरू?
सबै थोक मानौ त्यही छ, देखिन र भेटिनलाई आतुर।
म शब्द भए तिमी अर्थ बनिदेऊ, यो जिन्दगीको सहारा बनिदेऊ न। कमजोर हुँदा सामर्थ्य बनिदेऊ न।
साथीहरू यतिखेर चाहिँ म हिँड्दै हिँड्दै बिस्तारै भए पनि रुम आइपुग्न आँटेको छु साथीहरू।
अँधेरीमा तिमी जुन बनिदेऊ,
हो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
तिम्रो मायाले डोर्याउन
साथीहरू यहाँ अलिकति पानीको बाफ बढेको छ र साथै यहाँ देख्न सक्नुहुन्छ स्याउ, मजाले स्याउहरू फलेको छ है साथीहरू।
तिम्रो छाया नै बनाउन
पानी यहाँ बगिरहेछ। अब हाम्रो होस्टेल चाहिँ यही हो, नजिकै छ, यही हो होस्टेल।
लैजाऊ जहाँ।
यो होस्टेल हो, यहाँ माथि हामी बस्छौँ। र साथीहरू अब भने चाहिँ हामी लागौँ होला। पानीको बाफ बढिरहेको छ, भित्र जाडोमा तातो भएर आगो तापेर बस्नुपर्ने हुन्छ।
Thank you.
साथीहरू पछाडि चाहिँ स्याउ फलिरहेको छ, तर के गर्नु, खान पाइँदैन, अर्काको परो। बाफ पनि आउनु थालेछ, अत्याधिक चिसो भएर रहेछ जस्तो साथीहरू सक्नुहुन्छ। यस्तो दामी दामी घर छ। ल साथीहरू लागौँ होला बिस्तारै बिस्तारै। यहाँ के लेखेको थियो 1986 छ साथीहरू। गोल्डन राप्से सिल्कको लोगो छ साथीहरू। आमा पानी त भिजायो त साथीहरू। ल अब भने चाहिँ हामी घुमेर जानुपर्छ। सानो भर्याङ बनाइदिएको भए त सहिलो हुन्थ्यो। माथि माथि डाँडा त चाहिँ पुरै पानी परेको छ साथीहरू है त। अब भने चाहिँ त्यहीँ हो, घुमेर आउनुपर्छ साथीहरू। अब भने चाहिँ आइपुग्यो, अब एकछिनमा भेटौँ। अलरेडी साथीहरू अब भने चाहिँ लुगा ड्रेस चेन्ज गऱ्यो। अब भने चाहिँ आगो ताप्नुपर्ने हुन्छ, किनभने बाहिर यस्तो मुसलधारे पानी परिरहेको अवस्था छ, जाडो जाडो मौसम छ, त्यो भएको कारणले अब आगो ताप्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो आगो बलिरहेको छ, टक्क लगाएर अब आगो ताप्ने छ। साथीहरू अब आगो ताप्नुपर्ने हुन्छ है त। तातो भयो।
हिटर किन्ने पैसा छैन आगो ताप्ने हौ। हिटर बाले बिल बढ्छ आगो ताप्ने हौ। एक रुपियाँको सलाई कोरी दाउरा बाल्ने हौ। पुस महिनाभरिलाई आगो ताप्ने हौ। हिटर किन्ने पैसा छैन आगो ताप्ने हौ। हिटर बाले बिल बढ्छ आगो ताप्ने हौ। एक रुपियाँको सलाई कोरी दाउरा बाल्ने हौ। पुस महिनाभरिलाई आगो ताप्ने हौ।
यो साइडबाट एउटा त्यस्तो छ साथीहरू, पानी परिरहेछ। अहिले गएको भने यही चर्च हो क्या साथीहरू, यही चर्च नजिकै छ। अलराइट साथीहरू, अहिले भने चाहिँ आगो तापेर हल्का तातो भयो। अझ साथीहरू आजको ब्लग यहीँ गर्न चाहन्छु। के कस्तो लाग्यो मेरो ब्लगलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। आज खासै केही त भएन ब्लगमा, किनभने त्यही पानी परेको बेलामा चाहिँ टक्क त्यो मार्केट गयो आयो, त्यो पानी पर्दाखेरिको दृश्य देखायो। अरू त खास के होइन, नेपालमा पनि पुरै पानी परिरहेको अवस्था छ। साथीहरू सबैजना सुरक्षित भएर बस्नु होला है त। यति भन्दै बाई बाई, जय नेपाल।
जीवन भर।